कोरोना भाइरस अर्थात् कोभिड-19बाट बच्न तपाई हामी धेरैले ह्यान्ड सेनिटाइजरको प्रयोग गरिरहेका हुन्छौँ। तर हामीले प्रयोग गरिरहेको सेनिटाइजरले हामीलाई कोरोनाबाट बचाउँछ या झनै खतरनाक रोगको शिकार बनाएर हामीलाई मृत्युवरण बनाउँछ, त्यो हामीले प्रयोग गर्ने सेनिटाइजरको गुणस्तरमा भर पर्छ। औषधि व्यवस्था विभागले 3 साताको अवधिमा मात्रै बजारमा 18 कम्पनीका सेनेटाईजर विषाक्त रहेको र बिक्री वितरणमा समेत रोक लगाएको छ। सेनेटाईजर उत्पादन गर्ने ती 18 कम्पनी कुन कुन हुन् र त्यस्ता विषाक्त सेनेटाईजर प्रयोग गर्दा हाम्रो शरीरमा के कस्ता असरहरू देखा पर्छ लगायतको सामग्री यो भिडियो मार्फत प्रस्तुत गर्दैछौँ। भिडियो अन्त्यसम्म हेर्नुहोला र यस भिडियोलाई लाइक पनि गर्नुहोला। स्टार टिभी नेपाल, सबै छ यसैमा। भदौ 27 देखि असोज 12 गतेसम्म देशभर भेटिएका 18वटा विषाक्त सेनेटाईजर मध्ये 15वटा कम्पनीका उत्पादनमा त ज्यानै जान सक्ने विषाक्त मिथानोल मिसाइएको पाइएको छ र बाँकी 3 कम्पनीको सेनिटाइजरमा विश्व स्वास्थ्य संगठनको र औषधि व्यवस्था विभागले तोकेको मापदण्ड पुगेको छैन। त्यस्तो मापदण्ड नपुगेका सेनिटाइजरले काम नगर्ने र विषाक्त रसायनयुक्त सेनिटाइजरले स्वास्थ्य जोखिममा पार्ने गर्दछ। सेनिटाइजरमा मिसाइएको मिथानोल मानवीय प्रयोगका लागि होइन। यसले मानिसमा श्वास प्रश्वास, मुख, छाला र आँखाको माध्यमबाट शरीरमा नकारात्मक असरहरू देखा पर्छ, जस्तै खोकी लाग्ने, टाउको दुख्ने, रिँगाटा तथा वाकवाक लाग्ने, बान्ता हुने जस्ता असरहरू देखा पर्छ। त्यसैगरी श्वास फेर्नै अप्ठ्यारो हुने, छाला सुक्खा तथा रातो हुने, दृष्टि गुम्न सक्ने र मानिसको ज्यानै समेत जान सक्ने नेपालको औषधि व्यवस्था विभागले प्रस्ट्याएको छ। मिथानोल प्रयोगशालाको परीक्षणको लागि मात्रै प्रयोग हुने गर्दछ। यसरी विषाक्त सेनिटाइजरले मानिसलाई कोमामा पुर्याउनेदेखि ज्यानैसम्म लिन सक्ने जोखिम देखिएको छ। कतिपय सेनिटाईजर जुन प्रयोजनको लागि बनाइएको हो त्यसअनुसार काम नगर्ने हुँदा यसको प्रयोगको औचित्य रहेन। अब चर्चा गरौँ औषधि व्यवस्था विभागले बिक्री वितरणमा रोक लगाएका रसायनयुक्त 18वटा सेनिटाईजर कुन कुन हुन् भन्ने बारे। यो जानकारी तपाईले औषधि व्यवस्था विभागको वेबसाइटमा गएर पनि हेर्न सक्नुहुन्छ। Herbal tree hand rub 500 ml र यो 2020 अगस्तमा बनेको हो भारतमा र यसमा मिथानोल 62% रहेको छ। त्यस्तै अर्को रहेको छ कुम ह्यान्ड सेनिटाईजर 5 लिटर, यो अलि ठुलो ग्यालनमा आउने गर्छ र यसलाई chemical and packaging industries Parsa नेपालले उत्पादन गरेको हो र यसमा 25% स्प्रेल रहेका कारण विषाक्त मानिएको छ। त्यसैगरी अर्को रहेको छ क्लिन ह्यान्ड सेनिटाईजर 5 लिटर, यो पनि मार्च 2020 मा निर्मित भएको हो। सोही chemical and packaging industries Parsa नेपालले नै यसलाई उत्पादन गरेको हो र यसमा 8% इथानोल रहेको छ। अर्को रहेको छ कुमकुम इन्स्ट्यान्ट ह्यान्ड सेनिटाईजर 5 ml, यो जुलाई 2020 मा उत्पादित भएको हो। Kumkum herbal industries private limited Banepa नेपालले यसलाई उत्पादन गरेको हो भने यसमा मिथानोल 52% राखिएको छ। त्यस्तै गरी अर्को रहेको छ इन्स्ट्यान्ट ह्यान्ड सेनिटाईजर जेल 5 लिटरको, यो अगस्त 2020 मा उत्पादन गरिएको हो र यसलाई Kumkum herbal industries private limited Banepa नेपालले नै उत्पादन गरेको हो भने यसमा 72% मिथानोल राखिएको छ। त्यस्तै गरी instant hand sanitizer original 1 litre, यो पनि जुन 2020 मा उत्पादित भएको हो। Om agro health care private limited ललितपुरमा उत्पादन भएको हो र यसमा मिथानोल 75% रहेको छ। त्यस्तै गरी साधना इन्स्ट्यान्ट ह्यान्ड सेनिटाईजर जुन अगस्त 2020 मा उत्पादित भएको छ, साधना सप्लायर्स काठमाडौँ नेपालमा उत्पादित भएको हो भने यसमा मिथानोल 41% राखिएको छ। त्यसैगरी ड्रोन ह्यान्ड सेनिटाईजर 500 ml जुन सेप्टेम्बर 2020 मा उत्पादित भएको हो र जसलाई Kalika soap and chemical private limited Kathmandu नेपालमा उत्पादित भएको हो र यसमा मिथानोल 32% र इथानोल 9% मिसाइएको छ। त्यसैगरी ड्रोन ह्यान्ड सेनिटाइजर 500 ml colourless हो यो, जुन अगाडिको येलो कलरमा आउँथ्यो भने यो कलरलेस ह्यान्ड सेनिटाईजर जुन सेप्टेम्बर 2020मा उत्पादित भएको हो र जसलाई Kalika soap and chemical private limited Kathmandu नेपालले नै उत्पादन गरेको हो भने र यसमा पनि 33% इथानोल र 10% र अन्य विषाक्त रसायनहरू मिसाइएको छ। त्यसैगरी त्यसको केही समयपछि फेरि औषधि व्यवस्था विभागले सूचना जारी गरी थप 5वटा सेनिटाइजरहरू विषाक्त रहेको भन्दै ती सेनिटाइजरको पनि बिक्री वितरणमा रोक लगाएको छ। तिनीहरू भक्तपुर र काठमाडौँमा निर्मित सेनिटाइजरहरू हुन्, जसको नाम इन्स्ट्यान्ट ह्यान्ड सेनिटाईजर जुन नेपाल कायाकल्प उद्योग भक्तपुरले उत्पादन गरेको हो। त्यसैगरी instant hand sanitizer original hygienic soap and chemical private limited काठमाडौँले उत्पादन गरेको हो। त्यसैगरी advance hand sanitizer other chemicals and food industries private limited काठमाडौँमा उत्पादित भएको हो। त्यसैगरी इन्स्ट्यान्ट ह्यान्ड सेनिटाईजर refreshing gel जुन सर्च चिमकुम हर्बल प्रोडक्ट काठमाडौँले उत्पादन गरेको हो। त्यसैगरी सूर्यमुखी ह्यान्ड सेनिटाईजर जुन सूर्यमुखी हर्बल प्रोडक्ट काठमाडौँले उत्पादन गरेको हो। यी 5वटा सेनिटाइजरमा पनि मिथानोल पर्याप्त रहेका कारण औषधि व्यवस्था विभागले बिक्री वितरणमा रोक लगाएको छ। त्यसैगरी औषधि व्यवस्था विभागले फेरि अर्को सूचना जारी गरी 4वटा थप सेनिटाईजर बिक्री वितरणमा रोक लगाएको छ, जुन ओपिकल नन वासिङ एन्टिब्याक्टेरियल सोलुसन 120 ml को हो, जुन चाइनामा उत्पादित हो। त्यसमा पनि इथानोल 68% भएका कारण बिक्री वितरणमा रोक लगाइएको छ र स्वास्थ्यको लागि हानिकारक भनिएको छ। त्यसैगरी सासा इन्स्ट्यान्ट ह्यान्ड सेनिटाईजर 50 ml जुन Sampada health care private limited Imadol ललितपुरले उत्पादन गरेको हो, त्यसलाई पनि रोक लगाएको छ, जसमा 13.78 इथानोल रहेको छ भने 39.34 मिथानोल रहेको छ। त्यसैगरी पामाक्योर इन्स्ट्यान्ट ह्यान्ड सेनिटाईजर 60 ml जुन गुजरात इन्डियामा उत्पादित भएको हो, यसमा पनि इथानोल 66% रहेको छ र यही विषाक्त कारण नेपालमा यसलाई बिक्री वितरणमा रोक लगाइएको छ। त्यसैगरी युनिकेयर इन्स्ट्यान्ट ह्यान्ड सेनिटाईजर 65 ml जुन Shrinath herbal and cosmetic industry काठमाडौँमा उत्पादित भएको सेनिटाईजर हो, जसमा 55% मिथानोल रहेको छ र यसलाई पनि औषधि व्यवस्था विभागले बिक्री वितरणमा रोक लगाएको छ। र यसरी हालसम्म 18वटा यी विविध किसिमका सेनिटाइजरमा हानिकारक पदार्थहरू भएका कारण बिक्री वितरणमा रोक लगाएको छ र यसलाई प्रयोग नगर्न पनि अनुरोध गरिएको छ। यसरी सेनिटाइजरका कारण शङ्कास्पद रूपमा स्वास्थ्य समस्या परेको भए सम्पर्क गर्न समेत विभागले आग्रह गरेको छ र विभागले क्षतिबारे सार्वजनिक उजुरी गर्न सूचना समेत जारी गरेको छ। तपाईलाई यो सामग्री कस्तो लाग्यो? आफ्नो विचार कमेन्ट बक्समा व्यक्त गर्नुहोला।